हो, फेरि पनि सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अब आज चाहिँ अघि दिउँसो चाहिँ एकछिन ठुलै पानी पर्यो, त्यही भएर खोला चाहिँ आज लास्टै धमिलो आयो है। दरम खोला देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ अब खोला धमिलो आयो, माछा खेततिर पस्यो कि भनेर हेर्न आएको। ओ उहाँ जाल खेल्दैछन्। पानी जो रहन्छ क्या सिममा त। पानी छ त्यहाँ। यी गङ्गटो। ल त भिडियो गर्छु। आयामा साला औला समात। गङ्गटो भेट्यो एउटा। माछा नि खाँदो होला नि। यसलाई चाहिँ अब घर लगेर फ्राई गरेर खानुपर्छ। माथि खेत हेर्दा पनि त्यहाँ पऱ्यो। फेरि नि यहाँ अर्को गङ्गटो भेटियो है। यहाँ झाडीभित्र खेलाएको छ। कता भागेको ए, साला फेरि नि हात समातो क्या फेरि। फेरि अर्को गङ्गटो भेटियो।
कुतियामा पसिछन् कि।
यो चाहिँ अब फालिदिने हो। ल। भेट्यो त। दुइटै क्या, दुइटै। ए, दुइटा भयो है। अझ दुई तिनवटा भेटिने भने त बेलुकी फ्राई गरेर खानु हुन्छ। फेरि नि अर्को एउटा गङ्गटो भेट्टाइयो है हामीले चाहिँ। ओ भागो। ला त ला। बोका हो क? भिडियो गर्ने चक्कर आएको एउटा यो त अलिक ठुलो छ त यार। ए साला हातमा मात्र। भित्र पुरो। ल, तिनवटा भयो। मैले चाहिँ यहाँ भर्खरै के भेट्टाएँ, शङ्ख भेट्टाएँ मैले चाहिँ, कति सानो हो। गरुङ्गो नि फेरि खतरा गरुङ्गो हो है। माछा खोजेको यहाँ, अझै माछा त एउटा पनि भेटियो छैनन्। गङ्गटो चाहिँ तिन चारवटा, कति पाँचवटा छोपिसक्यौँ हामीले गङ्गटो चाहिँ। खोला चाहिँ यस्तो धमिलो छ।
जति बेला पनि बढ्न सक्छ फेरि यो खोलाको चाहिँ भर हुन्न। माथितिर पानी पऱ्यो भने त एक्कासी उर्लेर आउँछ खोला। हिँडेछन् क्या हो? म त
पानी यतै छ।
हातल त हो त्यहाँ उति। मा कसम।
भर्खर
त्यो दुर्गे मामाहरू के गर्न हिँडेछन्? फेरि नि मैले चाहिँ एउटा गङ्गटो देखेँ है। छवटा भयो। फेरि नि अब लामो समयपछि एउटा गङ्गटो भेट्यो। माछा त भेटिएन न, यहाँ पुरै खेत हेर्दै हिँडेको माछा कोही पसेर हिँड्छ, गङ्गटो मात्रै भेटिन्छ यार। खै कता गयो?
देखेनस्?
अँ ए ऊ यहाँ कता गयो? होइन रे। अँ त्यहाँ देखियो है। के गरेर छोप्ने हो त्यसलाई? अब यहाँ चाहिँ चप्पल खोलेर जानुपर्छ। गङ्गटो त यत्नासम्म आएन भने त माछा निक्लिनु पर्ने हो त यार। फेरि अर्को गङ्गटो भेटियो यहीँ देखिन्न ला। ला त है। कस्तो ठाडो पारेछ।
छोप्न।
धेरै चलिस ल। फेरि अर्को गङ्गटो भेटियो है। अहिले चाहिँ हामी अब आकाशबाट पानी परेर घरतिर फर्केको। अहिले एकैचोटि अब घर गएर देखाउँछु कति गङ्गटा छोप्यौँ भनेर। आइया कुलो नि यति ठुलो आयो। ओ पानी पऱ्यो, भाग है। अब घर नि आइयो, अलिअलि रुझियो पानीमा। अब गङ्गटो सफा गरेर फ्राई गरेर खाइहाल्ने हो। खै यति 1 2 3 4 5 6 7 8।
अब यहीँ इन्ड हुन्छ। रात पनि परिसकेको छ, अँधेरो भइसकेको छ, 6:30 हुन लागेको छ। सबैजनाले अब भिडियो चाहिँ इन्डसम्म हेरिदिनु भएकोमा धन्यवाद। Like, comment, share and subscribe गर्दै गर्नुहोला। Thank you.